नमस्कार, मेरो नाम शशि अर्याल, घर नीलकण्ठ नगरपालिका 3 शान्त बजार धादिङ। पेसाले म एक शिक्षक तथा प्रशिक्षक। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत शिवज्योति महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडले मङ्सिर 21 र 22 गते गरी 2 दिवसीय सार्वजनिक भाषण तालिम आयोजना गरी राम्रोसँग सम्पन्न गरेको छ। सन् 1960मा डोमिनिक गणतन्त्रका एकै परिवारका 3 दिदीबहिनीलाई हत्या गरिएको सन्दर्भलाई जोडेर नै विश्वमा सन् 1991देखि र नेपालमा विक्रम सम्वत 2054 सालदेखि यो 16 दिवसीय अभियान सञ्चालन भएको हो, जसमा नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म हरेक वर्ष यो कार्यक्रम सञ्चालन गरिन्छ। नेपालको सन्दर्भमा पनि अझै पनि महिलाहरू घरभित्रै चुलो चौकोमा सीमित रहेको अवस्था छ र यसबाट अगाडि बढाएर सहकारीले उहाँहरूको आर्थिक उन्नति मात्रै नभएर वाक्कलाको विकास, आफ्नो मनभित्र गुम्सिएर रहेका पीडाहरूलाई अरूमाझ व्यक्त गर्न सक्ने बनाउन, उहाँहरूलाई बोल्न सक्ने बनाउन, सक्षम बनाउन नै यस शिवज्योति महिला बचत तथा ऋण सहकारी संस्थाले यो सार्वजनिक भाषण जस्तो महत्त्वपूर्ण कार्यक्रम सञ्चालन गरेको हो। यस कार्यक्रममा मलाई प्रशिक्षकको रूपमा निमन्त्रणा गरेर संस्थाले, आयोजकले मलाई विश्वास गरी प्रशिक्षकको रूपमा निमन्त्रणा गर्नुभएकोमा म आयोजकप्रति कृतज्ञ छु र आयोजकलाई धन्यवाद दिन्छु। साँच्चीकै महिला भनेका दोस्रो दर्जाका नागरिक हुन् र उनीहरू चुलो चौकोमै सीमित रहनुपर्छ, उनीहरूको आवाज दबाइनुपर्छ भन्ने कुराको विरुद्धमा नै स्वर दिने यो महिला हिंसा विरुद्धको अभियान सञ्चालन भएको पनि हो। हामीले बोलेनौँ भनेदेखि पक्कै पनि हाम्रा अधिकारहरू प्राप्त गर्न सक्षम हुँदैनौँ र आफ्ना मनमा पिल्सिएर रहेका कुराहरू अरूमाझ व्यक्त गरिएन भनेदेखि त्यो बोझ हुन्छ। यति मात्रै होइन कि तथ्याङ्कलाई केलाउने हो भने पनि साँच्चीकै धेरै आत्महत्याका कारणहरूमध्ये जसको मनमा गुम्सिएर रहेका, घरेलु हिंसामा परेका महिलाहरू जसले आफ्नो मनमा गुम्सिएर रहेका कुराहरू व्यक्त गर्न सकिरहेका हुँदैनन् र त्यसले एकदम उत्कृष्ट त्यो त्यसको त्यो चाहिँ एउटा उत्कर्षमा पुगेपछि अन्य कुनै विकल्प नभएपछि आत्महत्याको बाटो रोजेको पनि पाइन्छ। र केही यस्ता विकृतिहरूलाई, समाजमा रहेका यस्ता विकृतिहरूलाई केही हदसम्म भने पनि नियन्त्रण गर्न सकिन्छ कि भनेर यो शिवज्योति महिला साकोषले आफ्ना सेयर सदस्यहरूलाई जागरुक बनाउनको लागि, जागृत बनाउनको लागि, सचेत पार्नको लागि यो अभियान सञ्चालन गरेको हो। यसमा मैले प्रशिक्षकको भूमिका निभाउन पाउँदा म अत्यन्तै हर्षित छु। हुन त 2 दिनमा बोल्ने तालिम दिएर कोही पनि पर्फेक्ट हुँदैन, पूर्ण हुँदैन, पूर्ण वक्ता बन्न सक्दैन। तैपनि मैले त उहाँहरूलाई पानी गिलासमा दिएकी छु र अब उहाँहरूलाई भोक र तिर्खा जगाउने प्रयत्न गराएकी छु। उहाँहरूले पानी कसरी भरेर ल्याउनुहुन्छ, लोटामा ल्याउनुहुन्छ, गाग्रीमा ल्याउनुहुन्छ या ट्याङ्की बनाएर राख्नुहुन्छ अथवा खोला जानुहुन्छ, मूल जानुहुन्छ, त्यो चाहिँ उहाँहरूको कुरा भयो। पब्लिक स्पिकर बन्नको लागि, एउटा कुशल वक्ता बन्नको लागि 2 दिने ट्रेनिङ मात्रै काफी त कदापि होइन। उहाँहरूले यसको लागि त हामीले धेरै अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, शब्द भण्डार बढाउनुपर्छ। तैपनि शिवज्योति महिला साकोषले आफ्ना सेयर सदस्यहरूमा परिवर्तनको लागि, प्रगतिको लागि, त्यसै गरेर आत्मनिर्भर बढाउनको लागि यो अत्यन्तै उपयोगी र राम्रो कार्यक्रम सञ्चालन गरेको छ। साँच्चीकै संसारमै हेर्ने हो भने पनि कति ठुला ठुला परिवर्तनहरू बोलेर नै भएका छन्। त्यसैले त भनिन्छ नि, मान्छेको बोली बन्दुकको गोलीभन्दा पनि शक्तिशाली हुन्छ। बन्दुकले तह लगाउन नसकेको, बन्दुकले समाधान गर्न नसकेको कुराहरू त्यस्ता भयङ्कर युद्धहरूलाई पनि वार्तामा बसेर बोलेर नै सम्भव भएको छ। त्यसैले मान्छेले सही तरिकाले, सही समयमा सही कुरा गर्न जान्यो भने पक्कै पनि सफल हुन्छ र हामीले राम्रोसँग बोल्न जान्यौँ भने त्यही कुरा हाम्रा लागि हाम्रा शब्द वरदान हुन्छ भने फेरि राम्रोसँग बोल्न जानेनौँ भने त्यही अभिशाप पनि हुन्छ है भन्ने कुरा पनि यस सहकारीका सदस्यज्यूहरूलाई अवगत गराउने, जानकारी गराउने र सही ढङ्गले कसरी बोल्ने त भन्ने कुरा सिकाउने उद्देश्यले नै यो कार्यक्रम गरिएको हो। म पुनः यो मलाई प्रशिक्षक जस्तो महत्त्वपूर्ण भूमिकामा विश्वास गरेर यो भूमिका निभाउन दिनुभएकोमा आयोजकप्रति ज्यादै कृतज्ञ छु र धन्यवाद ज्ञापन गर्दछु।